सबै पत्रकार साथीहरू यहाँसम्म आउनुभयो, सबैलाई धन्यवाद। होइन, हामी धेरै बोल्न नपर्ला होइन, प्रेस हामीले रिलिज सानो निकालेको छौँ। अब त्यसबाट पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य अवस्था थाहा हुन्छ। म तपाईँलाई पढेर सुनाउँछु अनि त्यसपछि हामी 2-3 मिनट सानो क्रस रियाक्सन गर्छौँ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको स्वास्थ्य स्थितिको बारेमा जारी प्रेस विज्ञप्ति। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको छातीमा सङ्क्रमण देखिएको तथा शरीरमा चिनीको मात्रा असन्तुलित देखिएको हुँदा उहाँलाई आज मिति 2075 7/12 गते सोमबार बिहान 4:30 बजे यस सेन्टरमा भर्ना गरिएको छ। उहाँको स्वास्थ्य स्थितिमा क्रमिक सुधार देखिएको र उहाँको अरू स्वास्थ्य स्थिति सामान्य रहेको सबैलाई अनुरोध गर्दछौँ। प्रशासन, म doctor Uttam Krishna Shrestha, Manmohan cardiothoracic vascular and transplant सेन्टरको कार्यकारी निर्देशक। धन्यवाद।
उहाँ अलिअलि सुन्निनु पनि भएको छ भन्ने कुरा आएको छ नि खास।
अनि एउटा हामीले तपाईँहरूको जानकारीको लागि होइन, उहाँको छातीमा सङ्क्रमण भएकोले हामीले धेरै ठुलो टिम बनाएका छैनौँ, सानो टिम बनाएका छौँ। त्यसमा हाम्रा यस सेन्टरका कार्डियोलोजी विभागका प्रमुख प्राध्यापक डाक्टर अरुण सायमीजी यहाँ हुनुहुन्छ। उहाँको लिडरसिपमा डाक्टर दिव्या, हाम्रो दिव्या सिंह, हाम्रो प्राइम मिनिस्टरजीको हाम्रो निजी हाम्रो डक्टर हुनुहुन्छ उहाँ, र अनि पल्मोनोलोजिस्ट डाक्टर सन्त दास हुनुहुन्छ टिचिङ हस्पिटलबाट। हामीले 3 जनाको सानो कमिटी बनाएका छौँ र हामी यो प्रेस रिलिज कमसेकम दिनमा एकपल्ट हामी रिलिज गर्छौँ, नत्र दिनमा दुईपल्ट, बिहान एकपल्ट र बेलुकी एकपल्ट गर्छौँ। र त्यो मलाई चाहिँ के आशा छ भने एक दुई दिनभित्रमै उहाँ आफ्नो स्वास्थ्य लाभ गरेर उहाँको वासस्थानमा जान सकोस् भन्ने मेरो भित्री मनदेखि नै म कामना गर्छु।
डाक्टर साहब, दुई तिनवटा क्वेसन छ।
धन्यवाद।
एउटा त भर्ना चाहिँ कहिलेसम्म गर्नुपर्ने टेन्टेटिभली तपाईँहरूले के के त्यो अब्जर्भेसन चाहिँ राख्नु भएको छ, त्यो एउटा भन्नु।
अवस्था त्यस्तो हो कि कामना मात्रै हो?
यो चाहिँ हाम्रो टिमलाई भन्न दिउँ।
भर्नाको विषयमा डाक्टर साहब के छ?
भर्ना चाहिँ हामीले हिजो खास गरेर म के भने उहाँको सुगर एकदमै हाई भएको थियो। अनि सुरुमा त रुगाखोकी लागेर अनि त्यसमा अलिकति सुपर एडेड इन्फेक्सन भएर उहाँलाई र सुगर एकदमै बढेको हुनाले सुगर घरमै राखेर कन्ट्रोल गर्नको लागि अलि न फेरि टाइम टाइममा हामीले इन्सुलिन दिएपछि पनि चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ विशेष गरेर हामीले ल्याएको हो उहाँलाई सुगर कन्ट्रोलको लागि र साथमा त्यसको सङ्क्रमण अलिकति देखिएको लागि एन्टिबायोटिकहरू पनि दिन सजिलो हुन्छ भनेर हामीले ल्यायौँ।
डाक्टर साहब, यसमा चाहिँ बाहिर अहिले कन्फ्युज के छ भने कति दिनदेखि प्राइम मिनिस्टर बिरामी हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ सबैमा कन्फ्युज भइरहेछ।
हजुर,
एक्ज्याक्टली कहिलेदेखि उहाँलाई समस्या भएको पछिल्लो समय त्यो चाहिँ भनिदिनुहोस् न।
उहाँलाई सुरु भएको चाहिँ यो दसैँ सकिएपछि, धेरै भिड भएको थियो क्यारे दसैँमा टिका सिका लगाएर, त्यसको भिड सकिएपछि उहाँलाई रुगाखोकी अलिकति लागेको थियो। त्यो सामान्य खोकीहरू थियो। त्यसपछि शुक्रबार, आज के बार हो? आइतबार, सोमबार, शुक्रबारबाट चाहिँ इभिनिङबाट अलिअलि ज्वरो देखियो।
सोमबार।
अनि हिजोबाट चाहिँ अलिकता उहाँको खोकी बढेको र सुगर चाहिँ हिजो नाप्दा अलिक बढेको भएको हुनाले म चाहिँ हिजोबाट राति म पर्खेको थिएँ। अनि बढेको हुनाले यहाँले हस्पिटलै लगेर उपचार गरौँ भनेर
कति पुग्यो हो त चाहिँ सुगर चाहिँ?
अहिले त सुगर ठिक छ।
अर्को एउटा कन्फ्युज पनि के छ भने आइसियु र सिसियुमा कहाँ भनेर चाहिँ एकदम कन्फ्युज छ, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
हामीले चाहिँ उहाँलाई त्यो आइसोलेसन रुम सिसियुकै जरुरत त पर्ने होइन, त्यही पनि उहाँलाई चाहिँ अलिकता आइसोलेटेड, किन ट्रान्सप्लान्ट गरिसकेको बिरामी र फेरि धेरै मान्छे भिजिटर भयो भने सङ्क्रमण हुने सम्भावना बढी भयो, जोखिममा हुने भएकोले हामीले उहाँलाई आइसोलेसन एउटा रुममा सिसियुकै भित्र राखेका छौँ।
छुट्टै।
अब सिसियु नै चाहिने अवस्था भएर चाहिँ राखेको होइन,
मुटुको समस्या भएर सिसियुमा राखेको होइन।
हजुर, अब लास्ट एउटा कन्फ्युज हामीलाई अझै क्लियर पारिदिनु पर्ने के जरुरी छ भने कतिपयले भनिराख्नु भएको छ कि अब उहाँलाई विदेश लग्ने तयारी पनि भइरहेछ, यो पनि स्पष्ट पारिदिनुहोस् न, के साँच्चीकै विदेश लग्नुपर्ने अवस्था हो त?
त्यो आइसोलेसनको लागि राखेको। मेरो विचारमा विदेश लग्नुपर्ने अवस्था छैन होला। हिजो रातिको अवस्था हेरेर आज राति अहिले बिहानसम्म चाहिँ क्रमशः सुधार आउँदै गरेको देखिन्छ। अब मेरो विचारमा उहाँ सामान्य स्थितिमा भोलिसम्ममा पुगिसक्नुहुन्छ होला। अब डिस्चार्ज गर्न भोलि सके तापनि त्यो अलिकति एन्टिबायोटिकको कोर्स सकाएरै उहाँलाई पठाउने छ। फेरि गएपछि उहाँको कामको धपेडीमा फेरि रेस्ट गर्न पाउनुहुन्न। अस्ति पनि फोनमा कुरा भइरहेको थियो बाहिर हुँदाखेरि उहाँ नर्मली म चाहिँ बाहिर थिएँ, उठ्नुभन्दा अगाडि पनि नर्मल थियो एकदमै। अनि फेरि उहाँको क्याबिनेट मिटिङपछि एक डेढ घन्टा भएपछि उहाँलाई अलिकति खोकी बढेर गाह्रो भएको हो। अनि हामी एक दुई दिन चाहिँ उहाँलाई रेस्ट गर्नै भए पनि यहाँ राख्छौँ। किडनी त उहाँको सङ्क्रमण हो, साइड इफेक्ट त किडनीको समस्या चाहिँ होइन अहिले। चाहिँ हामी चाहिँ यसलाई रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भन्छौँ।
किडनी मुटुको समस्या छैन।
त्यो चाहिँ भाइरल इन्फेक्सनबाट अलिकति ब्याक्टेरियल इन्फेक्सन भयो। ज्वरो अहिले छैन,
रेस्पिरेटरी
रेस्पिरेटरी ट्र्याक इन्फेक्सन।
हस्, धन्यवाद।
Lower respiratory tract. Lower respiratory tract.
उहाँको हिजोसम्मको जुन भाइरल ज्वरो इन्फेक्सन भनिएको थियो, तर अचानक उहाँलाई चाहिँ श्वास प्रश्वासमा समस्या भएको र धेरै खोकी लागेर उहाँको अवस्था केही जस्तै नै छ नम्राजी।
तपाईँ अलिक यसो ब्याक भयो। हेलो, अलिक ब्याक हो। प्राइम टेलिभिजन अलिक ब्याक हो।
भोजपुर दिङला जानुपर्ने हो, दिङला ऐतिहासिक रूपमा जानु होइन।
निजी चिकित्सकले त बोलाउनु भएको यहाँबाट अफिसियली
सर, यहाँ
एकछिन कुरो।
तपाईँको क्यामेरा मात्रै आयो म कहाँ त।
मेरो सुरुमा अट्दै छैन यहाँ, यस्तै हो भिडभाड।
जानकारी प्राप्त भएको छ नम्राजी। त्यसो त उहाँ मृगौला प्रत्यारोपण गरेका व्यक्ति हुन्। मृगौला।